बुद्धम शरणम गच्छामि। आज वैशाख 10 गते बुद्ध पूर्णिमाको दिन। यतिखेर म स्वयम्भू अगाडिपट्टि छु। तपाईहरुले देख्न सक्नुहुन्छ भक्तजनहरूको खचाखच घुइँचो छ। यहाँ परिक्रमा पनि हुन्छ। मान्छे परिक्रमाले गर्दाखेरि एकै ठाउँ आए यो समात्न नसक्नु भिड हो। यहाँको परिक्रमाले सम्पूर्ण एकचोटिको परिक्रमाले सम्पूर्ण पाप नाश हुने धार्मिक मान्यता छ भन्ने सुनेको छु मैले। यसैमा पनि बुद्ध नेपालमै जन्मेर यहीँबाट शान्ति प्राप्त गरेर यहीँ मोक्ष प्राप्त गर्नुभएको हुँदाखेरि पनि हाम्रो नेपाल चिनाउनको लागि भगवान बुद्धको ठुलो महिमा छ। यही भगवान बुद्धकै माध्यमबाट हामी चिनिन सहज भएको अनुभव विदेशमा रहनु नेपालीहरूले पनि महसुस गरिसक्नु भएको होला। यहाँ भगवान तपाईँ हामी रिङ रोडबाट देखिने जाँदा यता आउँदा जाँदा देखिने भगवान बुद्धको मूर्ति हो। उता अगाडिपट्टि भगवान पाउ छ। अब यो परिक्रमा गर्दाखेरि पनि अथाह पुण्य कमाउने मौका मिल्छ भन्छ। बुद्ध धर्ममा आस्था राख्ने स्वयंसेवकहरूले बिहानैदेखि गर्मीको समयहरूलाई पानी, कोल्ड ड्रिङ्क्सको व्यवस्था गर्नुभएको रहेछ। अति नै सराहनीय काम छ। सबैको जय होस्, सबैको मनमा शान्ति छाओस्। जय जय भगवान बुद्ध। बुद्ध त भगवान विष्णुको प्रतीककै रूपमा नौ अवतारको रूपमा आउनुभएको हो भन्ने हुन्छ। त्यसैले पनि हामी सबैले, सबै नेपालीले यस धर्ममा आस्था राख्छौँ। जय होस्, जय होस्, जय होस्।